हाम्रो प्रायः दुइटै हुन्छ। भरे चाहिँ दुई माङ्गिना एकछिनमा माङ्गिना र उसको पनि छ, दुईवटा सङ उनीहरूको।
ओके, सुहाङ लाउती ज्यू सँगसँगै अब म चाहिँ उहाँसँगै हाम्रो मनिष लिम्बूलाई बोलाउन चाहन्छु। अनि उहाँ सुहाङसँग पनि गाउनुहुन्छ अनि त्यस पछाडि माङ्गिनासँग पनि गाउनुहुन्छ। तर गाउनुभन्दा अगाडि म चाहिँ एउटा सेल्फी लिन्छु होइन, हाम्रो फोटो तपाईँहरूले पनि लिइदिनु होला। र यो माइक्रोफोन यता हस्तान्तरण गर्छु र म चाहिँ एउटा एकदमै ब्युटी प्लसबाट सेल्फी लिन्छु। समथिङ समथिङ मेरो हुनेवाला त नहोला होइन, मेलिना राईलाई रोजिसकेको छ उसले। ओके, फेरि एकचोटि सबैजना ताली बजाइदिनु होला।
हेलो नमस्ते। गर्मी कतिको लागिरहेछ तपाईँहरूलाई? गर्मी लागेको छैन? गर्मी लागे पनि मनिष लिम्बू र सुहाङ लिम्बू छ नि त होइन? यो ड्रेस देखिराख्नु भएको छ नि है, मनिषले लगाएको कस्तो सुहाएको छ? राम्रो देखाएको छ है? ओके, यो ड्रेस चाहिँ हाम्रो धरानवासी हुनुहुन्छ एकजना चेली, चौबिसे संयोग ढाका उद्योग यमुना तुम्चा संयोगजी हुनुहुन्छ। उहाँलाई एकचोटि प्लिज स्टेजमा आएर उहाँको लागि ताली बजाइदिनु होला प्लिज। प्लिज यमुनाजी एकचोटि स्टेजमा आउनु होला। उहाँको लागि प्लिज एकचोटि ताली। फेरि उहाँ आउँदै हुनुहुन्छ। यो ड्रेस चाहिँ हामीलाई मनिष र मलाई विशेष यही प्रोग्रामको लागि भनेर दिनुभएको थियो उहाँले। एकदमै thank you so much उहाँलाई। चाँडै गरिदिनु होला, हामीसँग धेरै समय छैन। ल फेरि एकचोटि ताली।
ताली।
तपाईँ के बोल्न चाहनुहुन्छ? के बोल्न चाहनुहुन्छ? बोल्नुहोस्।
हेलो दमक आसेवाडु, म धरानबाट चौबिस संयोग ढाका कि प्रो म यमुना तुम्सा। भाषा हाम्रो क्षेत्रीय आधार हो, संस्कृति हाम्रो गौरव हो भन्ने मूल नाराका साथ हाम्रो लिम्बू समुदायमा रहेका अत्यन्तै लोकप्रिय पालाम, हातपारे, ख्याली जस्ता कला संस्कृतिहरू लोपोन्मुख भइरहेको अवस्थामा यी हाम्रा कला र संस्कृतिहरूलाई चाहिँ कसरी संरक्षण सम्वर्धन गर्न सकिन्छ भन्ने मनसाय र अभियानका साथ विभिन्न प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छौँ, प्रायोजन गर्दै आइरहेका छौँ। र हाम्रो सानो मनिष भाइलाई पनि एउटा ड्रेस मैले उपलब्ध गर्ने मौका मिलाइदिनु भएकोमा सुहाङलाई हरियर नोकेन भन्न चाहन्छु। र सबैले मन पराइदिनु भयो होला भन्ने आशा राखेको छु। हाम्रो मनिष र सुहाङले पनि एउटा कोट दिएको छु नि भन्ने बिर्सेछ। ल तपाईँहरूले पनि ढाका सम्बन्धी केही सामानहरू चाहिएमा धरान चतरा स्थित चौबिसे संयोग ढाका उद्योग सञ्चालनमा आइरहेछ, सम्पर्क गर्नु सक्नुहुन्छ भन्दै दुई शब्द बोल्ने मौका दिएकोमा सुहाङलाई नुगेन। Thank you.
Thank you. उहाँको लागि फेरि एकचोटि ताली। छड्के सलाम सुन्नु भएको छ कि छैन? छड्के सलाम मनिष र मेरो सुन्नु भएको छैन होला, भर्खरै रेकर्ड भएको छ। यस पछाडि चाहिँ एकदमै हाम्रो नेपालका ख्यातिप्राप्त गायकहरू पनि हुनुहुन्छ, प्रेम भाइ, त्यस्तै गरेर प्रदेश लिम्बू, उहाँहरूको पनि सो हेर्नु होला भन्न चाहन्छु। र अहिले चाहिँ मेरो विशेष गगन काकालाई डेडिकेट गरेर मेरो बेरुवा औँठी एल्बमको गीत बेरुवा औँठी छड्के सलाम गाउन चाहन्छु। प्लिज ट्र्याक नम्बर 1 बेरुवा औँठी। सबैले तालीले साथ दिनु होला है त गीतसँगै। अनि मनिषलाई कतिको माया गर्नुहुन्छ नि, कराउनुहोस् एकचोटि। अलराइट, यसको शब्द सङ्गीत पनि मेरै राखेको छ है,
ताली ताली ताली।
नाच्नुहोस्। खै त नाचेको? प्लिज ताली सबैले हातमाथि।
कस्तो लाग्यो बनाउनुहोस्, राम्रो लाग्यो?